निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं नेपाली जनजीवनमा निर्वासनको सन्दर्भमा। अब थप कुरा जोडौं। एकीकरणकै बेलाको कुरा गर्दा र त्यसपछिका दिन भोजपुर र खोटाङमा केही नागरिक निर्वासन जाने क्रम चल्यो। सरकारले विक्रम सम्वत 1861मा देशमा रहेका सबै गुठी, वीरता र किपट जग्गाको लगत लिन डोर खटायो र 1862मा ती जग्गा हरण गरिएको घोषणाले पूर्वी नेपालको माझ किराँत क्षेत्रमा उग्र रूप लियो। यस घटनामा परेका 19 जना मध्ये 6 जना बाहुन, 2 जना क्षेत्री, 6 जना राई र 5 जना घरती थिए। बाहुनलाई मृत्युदण्ड दिन नमिल्ने हुनाले 4 पाटा मुडेर सर्वस्व हरण गरियो र 6 जनाका छोराको अंश पनि हरण भयो। अरू बाँकी क्षत्री, राई र घरती काटिए। अटल खत्रीका छोरा तरवारमा जागिर खाई बसेका हुनाले अंश बाँकी राखी अरू सर्वस्व भयो। अटल राई, भरत सिंह राई, कर्णवीर राईहरूको त सर्वस्व हरण गरेर तिनका जहान छोराछोरी समेत कमारा कमारीमा परिणत भए। राज्यको नीति विपरीत हुनेलाई यस किसिमको दण्ड सजाय दिने चलन पछिसम्म देखिन्छ। त्यस्तै ताप्लेजुङमा पनि घटना घट्न गएकाले सामाजिक रूपमा केही प्रभाव पर्न गयो। गोर्खालीले लिम्बुवानमाथि अधिकार जमाएपछि त्यहाँ बसोबास गर्ने कतिपय लिम्बू सिक्किम, दार्जीलिङ बसाइँ सरे। पछि पृथ्वीनारायण शाहको पालामै उनीहरूलाई स्वदेश फर्कन आह्वान गरियो, तर उनीहरू आएनन्। फेरि विक्रम सम्वत 1855मा रणबहादुर शाहले पनि सुब्बाङ्गी दिएको र उनीहरूको अधिकार सुरक्षित गरेको घोषणा गरे। यसरी शासकले आफूबाट भएका गल्तीलाई सच्याएका उदाहरण पनि छन्। यसले परदेशिने क्रममा पहिलो र दोस्रो विश्वयुद्ध भन्दा अघि नै कति नेपाली हालको बंगलादेश, आसाम र बर्मासम्म पुगेका थिए। हाल उनीहरू कति त उतैका नागरिक भइसके। यी र यस्ता कैयौं स्वैच्छिक निर्वासन हुनेको तथ्याङ्क प्राप्त हुन सकेको छैन। यसरी राष्ट्रको सिमाना फेरबदल हुँदा, विभाजन वा एकीकरण हुँदा पनि मानिस निर्वासित हुँदा रहेछन् भन्ने थाहा पाइन्छ। यस्तै रणबहादुर शाहले नाबालक छोरा गिरवाण युद्ध विक्रमलाई राज्य सुम्पेर आफू स्वामी जीवन बिताउन चाहे पनि राजकाजमा दखल दिन छोडेनन्। साथै उनी स्वैच्छिक निर्वासनका रूपमा बनारसतर्फ लागेका थिए भने यस क्रममा राजराजेश्वरीलाई आन्तरिक निर्वासन हेलम्बुमा पठाएका थिए। त्यसैगरी राज्यलक्ष्मीले बहादुर शाहलाई नायबिकालको हिसाब नबुझाएको आरोपमा थुनेर राखेकी थिइन्। त्यसबेला बेतिया पठाइन्। त्यसपछि बेतिया पठाइन्। रणबहादुर शाहले पछिल्लो समयमा बहादुर शाहको नाङ्गो शरीरमा प्राण रहुन्जेलसम्म तातो तेल खन्याएको कुरा डंगोलले उल्लेख गरेका छन्। त्यस्तै बहादुर शाह पक्षका केही व्यक्तिलाई पनि मारिएका उदाहरण छन्, जस्तो धन खवास र बलभद्र खवासलाई हात्तीले कुल्चाएर मारिएको थियो। गौरीकान्त र कीर्ति सिंहलाई सुलीमा चढाएर मारियो भने दलजित शाह र नारायण खत्रीलाई देश निकाला गरियो। वंशराजलाई भद्रकालीमा मारियो। त्यो क्रम बढ्दै गयो। रानी कान्तवती बिरामी भएकी थिइन्।
उनको बिरामी निको नभएपछि उपचार गर्ने वैद्यको हात कोलमा पोलिदिने, वैद्यलाई अवक्ष खुवाउने र चारपाटा मुडेर मुगलान खेद्ने सम्मको काम गरे। वैद्यकी श्रीमती दमाईलाई दिनसम्म पछि परेनन्। दरबारभित्रका आन्तरिक कुराले भीमसेन थापालाई ठूलो बेइज्जती गरिने हल्ला चलाएर आत्महत्या गर्न बाध्य पारियो। त्यसपछि माथुर सिंह थापाको हत्या भयो। दरबारमा यस किसिमका षड्यन्त्र अझै बढ्दै गए। नागरिक अधिकारबारे कसैलाई थाहा थिएन। थाहा भएर पनि बोझ पचाउने अवस्था थियो। अझ राणाकालीन समयमा भन्ने हो भने दाजुभाइ र बाबु छोराका बीच नै मारामार भएका घटना छन्। यी पनि शक्ति र सत्ता हत्याउने खेल नै थिए। सत्ताको होडबाजीमा धीर शमशेरका खलकले बडीबा अर्थात रणदीप सिंह जंगबहादुर राणालाई हत्या गरेर सत्ता हत्याएको घटना ज्वलन्त उदाहरण हो। नेपालमा राणा शासनको प्रारम्भ भएको नै सत्ता संघर्षको पहिलो खुड्किलो हो। यो घटनामा विक्रम सम्वत 1923 असोज 10 गते राति कोतमा 31 जना उच्च पदस्थ बहारदार मारिए। त्यसैगरी 26 जनाले भागेर ज्यान जोगाए भने अरू डरले लुकिएर बसेकालाई 10 दिनभित्र भारत पुग्नुपर्ने आदेश दिए। जंगबहादुरको आदेशका कारण राजधानीबाट भागेर भारत पुग्नेको संख्या 6000 सम्म पुगेको कुरा सार्वजनिक भयो। यस काण्डमा मणि थापा, बस्नेत र पाण्डे खलक परेका छन्। जब जंगबहादुर नेपालको शासन सत्तामा शक्तिशाली हुँदै गए, त्यो कुरा शाहजादा उपेन्द्र विक्रम शाहले हेरिरहेका थिए। जंगबहादुरको व्यवहार र उनले अंग्रेजसँग गरेको संसर्गले समाजमा नराम्रो प्रभाव पारिसकेको थियो। यी सबै कुरा हेर्ने उपेन्द्र विक्रम मात्र थिएनन्। ती सबै कुरा हेर्ने उपेन्द्र विक्रम मात्र थिएनन्। उपेन्द्रको समर्थनमा बद्री नरसिंह कुँवर र जयबहादुर कुँवर पनि थिए। यी व्यक्तिले ममाथि नराम्रो दृष्टिले हेरिरहेका छन् भन्ने बुझेर जंगबहादुर त्रसित थिए। जति बेला जंगबहादुरले राजा सुरेन्द्र विक्रमलाई लालमोहर लगाई शक्ति हत्याउन पाएका थिएनन्। जब जंगबहादुरले राजा सुरेन्द्रबाट लालमोहर लगाएर शक्ति हात पारे, तब संकटको खड्गो टर्यो। जति बेला जंगबहादुरले राजा सुरेन्द्र विक्रमबाट लालमोहर लगाई शक्ति हत्याउन पाएका थिएनन्, त्यसपछि जंगबहादुरले सुरेन्द्र विक्रम समक्ष शाहजादा उपेन्द्र विक्रम स्वयं नेपालेश्वर हुन खोज्छन् र यसमा बद्री नरसिंह कुँवर साथै जयबहादुर कुँवर सम्मिलित भएको कुरा बिन्ती चढाए। पागल राजा सुरेन्द्रले उक्त कुरा पत्याई तिनैजनालाई बन्दी गर्ने वा निर्वासन पठाउने आज्ञा दिए। यसमा पगेनी भन्छन्, बद्री नरसिंह कुँवर, जयबहादुर कुँवर र उपेन्द्र विक्रम पनि निर्वासित हुनुपर्ने अवस्था आयो। त्यस्तै रणदीप सिंहले समयमा जितजङ राणा दाजुभाइ बीचको राजनैतिक मतभेदका कारण भारत निर्वासित हुन बाध्य भए। त्यसैगरी वीर शमशेरले खड्ग शमशेरलाई सत्ता संघर्षकै भयले विक्रम सम्वत 1943मा राजधानीबाट लखेटे। त्यस्तै अर्को घटना छ, राजा सुरेन्द्रका छोरा त्रैलोक्य विक्रम युवराज छँदै राजाको व्यवहारप्रति वक्र दृष्टि लगाएको भनी मन्दविष खुवाई हत्या गरिएको कुरा थाहा पाइन्छ। त्यसपछि उनका छोरा पृथ्वी विक्रम राजा भए। तर उनका छोरा ढिलो समयसम्म नजन्मेकाले नरेन्द्र विक्रमलाई राजा बनाउन आश्वासन दिइएको थियो। तर केही समयपछि सन्तान भए, तर त्यस विषयले दरबारभित्र विवाद सुरु भयो। अन्त्यमा नरेन्द्र विक्रमलाई राजा नबनाई पहिले हैदराबाद र पछि गोर्खामा निर्वासन पठाउनु बाध्यता थियो। यसरी दरबारभित्रै सत्ता साझेदारीमा असहमत हुँदा कतिलाई मृत्युदण्ड दिइन्थ्यो र कतिलाई निर्वासन पठाउने चलन थियो। अर्को प्रसंगमा देशको वास्तविक अवस्था जे छ त्यो बताइदिँदा शासकलाई असाध्यै टाउको दुख्थ्यो। देशको स्थिति यस्तो छ भने बापत नेपालमा धेरै नागरिक शासकको कुदृष्टिमा परेर बाहिरिएका छन्। त्यो कुरा कृष्णप्रसाद कोइरालाले चन्द्र शमशेरलाई देशको वास्तविक अवस्था यस्तो छ भनेर देखाएको थाङ्नाको उपहारले नै प्रस्ट्याउँछ। यसबाट चन्द्र शमशेरले केही राजनीतिक र सामाजिक सुधार गर्लान् भन्ने लागेको थियो, तर कोइरालाको परिवारले उल्टै 11 वर्ष निर्वासन बस्नुपर्ने अवस्था आयो। यो निर्वासनमा कोइराला परिवारका साथमा रामचन्द्र अधिकारी अर्थात मनमोहनका पिता र बोधप्रसाद कोइराला अर्थात सुशील कोइरालाका पिता लगायत 45 जनाको संयुक्त परिवारले, त्यस्तै माधवराज जोशी, तुलसी मेहरले पनि सामाजिक सुधारका काम गरे बापत त्यसको सजाय स्वरूप निर्वासित हुनु पर्यो। चन्द्र शमशेरका ज्वाइँ जे पृथ्वी बहादुर सिंहले पनि शिक्षा दर्पण भन्ने पुस्तकमा जापानका शासक शोगुनहरूले जनतालाई कैदी बनाए जस्तै बनाई निरङ्कुश शासन चलाइरहँदा विदेशबाट शिक्षा पाएर आएका विद्यार्थीले विद्रोह गरी शोगुनको निरङ्कुश शासन तोडेको वर्णन छ। श्री 3 चन्द्र शमशेर आफू पनि शोगुन जस्तै भएको महसुस गरेको हुनाले उनको कुदृष्टि पर्न गई जे पृथ्वी बहादुरले पनि निर्वासित हुनुपर्यो। विक्रम सम्वत 1973 वैशाख 23 गतेदेखि बझाङको राज्याधिकार गोर्खापत्रमा 10 वर्षसम्म सम्पादक भएका मानवाधिकारवादी व्यक्ति त्यागेर निर्वासन भएका थिए। उनी सर्वप्रथम नैनीताल र त्यसपछि बेंगलोरमा आफ्नो जीवनयापन गर्न लागे। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।